डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
एउटा दुःखद घटनाबाट आजको विषयवस्तुको उठान गरौँ। जाजरकोट केन्द्रबिन्दु बनाएर गैरात गएको भूकम्पमा सयौँ मारिएका छन्, व्यापक जनधनको क्षति भएको छ। दुःखको यो घडीमा सबैभन्दा पहिला के भन्न चाहनुहुन्छ डाक्टर साहब?
अब म चाहिँ हिजो जाजरकोटको सांसदसँग पनि भेट भएको थियो एउटा सन्दर्भमा। त्यसपछि म चाहिँ जाजरकोटबाटै मैले राबिसे कार्यक्रम पनि गरेको, त्यहाँको सीमा गाउँमा म 4 महिना बसेको थिएँ। गत वर्ष जाजरकोट त्यही झझल्कोले सिजामा एउटा राष्ट्रिय गोष्ठी थियो, त्यो कार्यक्रमबाट फर्किने क्रममा एक रात म जाजरकोट पनि बसेको थिएँ।
हजुर,
त्यहाँ सडक सञ्जाल पुगिसकेको र जाजरकोट खलङ्गाको मुहारमा अलिकति परिवर्तन आएको, तर आधारभूत रूपमा त्यस्तै रहेको अनुभूति साक्षात पनि गरेको थिएँ। अब दुःखदायी कुरा चाहिँ मसँग त्यतिका अनुभूति भएको त्यो क्षेत्रले नै आज राति 11:30 बजे यो पीडा खप्नु पर्यो। एउटा गाविसको त नगर उपाध्यक्ष नै दिवंगत भएको भन्ने पनि छ, 150 जतिको हताहती भइसकेको भन्ने कुरा सुन्दा म एकदमै दुखित भएको छु। आफ्नो चिरपरिचित त्यस ठाउँका ती पीडितहरूप्रति अन्तर्हृदयबाट म गहिरो संवेदना श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब यो मात्रै यस्तो बिन्दु हो जहाँ त्यत्रो गर्न सक्ने विषय बाँकी रहँदैन, किनभने मान्छेको ज्यान गइसकेको हुन्छ, पीडा चाहिँ मुखले बोलेर सल्टिने होइन, आफू कमजोर भएपछि ठोस रूपमा केही गर्न सकिने पनि होइन। त्यसकारण नेपाल सरकारलाई म आह्वान गर्दछु, प्रधानमन्त्रीको टोली उता गइसकेको भन्ने सुनिएको छ, सबै सरोकारवाला सर्वसाधारण एकगठ भएर आहत रुकुमेली जाजरकोटेली जनता र त्यसले छोएका यी पनि ठुलै थियो, त्यो मैले नै थाहा पाएको थिएँ। 6 एकदम हाम्रो वरिपरि चाहिँ हल्लै भइसकेको थियो, ठुलै थियो 6.4 को।
अनुभूति गर्नुभयो यहाँले पनि भूकम्प।
अब यहाँ चाहिँ धक्का मात्रै पर्न गएछ, केन्द्रबिन्दु भएको भए त हामी पनि कति हिँडिसक्थ्यौँ। त्यसकारण अब यो भुइँचालोले किन यति लामो, अब 8 वर्ष भइसक्यो पहिलो भुइँचालो गएको, 72 सालको कुरा हो, किन यति लामो यसले हामीलाई पछ्यायो मैले बुझ्न सकेको छैन। तर अब यो प्रकृति हो, यसलाई त झेल्नुको विकल्प केही छैन।
हजुर,
हामी जम्मै मिलेर पीडितहरूलाई उद्धार गरौँ र सकेको सहयोग गरौँ। अब योभन्दा अरू त भन्न सक्ने विषय हामीसँग केही नै रहँदैन यसमा।
यस्तो उद्धार राहत अब यो बेलामा त हाहाकारको परिस्थिति सिर्जना हुन्छ, कतिपय अब अप्ठ्यारो परिस्थिति पनि हुन्छ। यद्यपि प्रधानमन्त्री त्यहाँ मेडिकल टिमसहित प्रस्थान गरिसक्नु भएको कुराहरू छ, तर त्यो जाजरकोट, रुकुम यी जिल्लाहरू चाहिँ पर्यावरणीय दृष्टिकोणबाट, पूर्वाधारका दृष्टिकोणबाट र राजनीतिक दृष्टिकोणबाट पनि पछि पारिएको र परेका जिल्लाहरू हुन्। त्यहाँ कस्तो अवस्थाको परिकल्पना गर्नुहुन्छ डाक्टर साहब? यो भूकम्प गइसके पछाडि जुन खालको बस्ती चाहिँ हाम्रो ग्रामीण भेगको बस्ती हुन्छ, त्यहाँ माटो ढुङ्गा माटोका घरहरू होलान्, यी काठमाडौँको अनुभूति हेर्दाखेरि त्यहाँ चाहिँ कस्तो परिस्थिति होला जस्तो लाग्छ हजुरलाई?
त्यो मात्रै त्यस्तो पारिएको भन्ने होइन, दुर्गम जस्तो दुर्गमहरू अधिकांश त्यही छन्। मैले योचोटिको मेरो टिभी एपिसोडमा पूर्वोत्तर जिल्ला ताप्लेजुङ फक्ताङलुङ गाविसका अध्यक्षको अन्तर्वार्ता लिएको थिएँ, जुन चाहिँ मेरो आफ्नै पनि गाविस हो। उता चिनसँग जोडिन्छ त्यो, स्वशासित क्षेत्र तिब्बतसँग जोडिन्छ त्यो। उता चकाचौध अब सडक बनेको छ, पूर्वाधारहरू छन्, जबकि उताका मान्छेले यताबाट अन्न पानी लगेर चाहिँ 50 वर्ष अघि पेट पाल्थे त्यहाँ। टिबेटी जनताको अवस्था चाहिँ त्यो हो, अत्यन्तै दिनहीन जनताहरू बस्ने ठाउँ हो त्यो टिबेट भने चाहिँ। अब अहिले उताबाट चाहिँ मागेर हामी यता पेट पाल्ने अवस्थामा पुगेका छौँ। र ती गाविस अध्यक्षको कुरा गर्दाखेरि अब बाटोघाटोको अवस्था त आम रूपमा त्यस्तै नै छ। अब यता अघि पनि मैले भने मध्य पहाडी लोकमार्ग एकदम सफलतापूर्वक र राम्रोसँग, यो बहुदलको 30 वर्षको सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई त्यो। मेची महाकाली नै जोडिन खोज्दैछ मध्य पहाडी लोकमार्ग। अब त्यहाँ पनि अधिकांश ठाउँमा मलाई लाग्छ बाटाघाटा बनेका होलान्। केही वर्ष अगाडि म प्युठान पनि गएको थिएँ, भित्री भागमा सम्म पनि कमसेकम कच्ची भए पनि सडकहरू चाहिँ पुगिसकेको। मलाई लाग्छ यो समस्या चाहिँ त्यहाँ त्यत्रो चर्को नहोला, तर अब हाम्रो जुन विकासको मोडल छ त्यो मोडलले गर्दाखेरि यस्तो सङ्कट अवस्थामा कसरी चाहिँ तात्कालीन राहतहरू उपलब्ध गराउने र पीडितहरूलाई कसरी चाहिँ स्वास्थ्य उपचारको कडीमा जोड्ने अनि औषधिहरूको उपलब्धता, ग्रामीण जीवनका आर्थिक सङ्कटहरू, अब यो सब त हाम्रो हातमा छैन। अब यसबाट चाहिँ निश्चय नै त्यहाँका मान्छेहरू बढी पीडित हुनुपर्नेछ भोलि। अब सरकार त एक दिन जान्छ, प्रधानमन्त्री एक दिन जान्छन्, यसो गर्नु उसो गर्नु भन्छन्, हेलिकप्टर चढेर फर्किन्छन्। अब त्यहाँबाट के हुने कुरा भयो, हवस् हजुर भन्छन्, बुट बजार छन्, ठुला ठालाले केही सुविधा अवसर पाइ पनि हाल्लान्, अनि सानातिनाले त बलिदान गर्नुको केही विकल्प बन्दैन। त्यो खालको परिदृश्य नै त्यहाँ गुज्रिराखेको होला भन्ने जस्तो नै मेरो मानसपटलमा छ।
यो प्राकृतिक विपत्ति हो, टारेर त टर्दैन, तर उद्धार राहतमा जुन खालको तदारुकता र द्रुततर रूपमा काम हुनुपर्ने परिस्थितिमा चाहिँ हामीहरूको त अहिले तीन तहका सरकारहरू छन्। कुनै पनि केही कुराहरू आयो भने राजनीतिक दलहरू त्यहाँ हठात मिटिङ गर्छन्, तत्पश्चात आफ्ना स्वार्थ सिद्धिका कुराहरूमा चाहिँ लागिहाल्छन् भने यस्ता कुरामा यद्यपि प्रमुख दलका सबै नेताहरूले खट्नुहोस् भन्ने कोणबाट कार्यकर्तालाई निर्देशन दिएको छ, राजनीतिक दल अब त्यहाँ बचेखुचेका मानिसहरू तिनीहरूले खेल्न पर्ने भूमिका र त्यहाँ आम समाजले, त्यहाँ वरिपरिका जिल्लाहरूले, जाजरकोट रुकुममा जुन क्षति भएको छ त्यहाँ वरिपरिका जिल्लाहरूले र यी सरकारहरूले खेल्नुपर्ने भूमिका कस्तो हुन्छ डाक्टर साहब यसमा?
अब यसमा त अब यो तीन तहले त झन् झन्झट गराएको भन्ने छ, बिचको तहको काम चाहिँ खाने मात्रै भएको भन्ने छ, अनि स्थानीय तहसँग चाहिँ साधन स्रोतहरू कम छन् भन्ने छ। अब माथिल्लो तहबाट वितरित साधन स्रोत प्रदेशमा जान्छ, अनि प्रदेशबाट चाहिँ तल सम्प्रेषण गर्नुपर्ने हुन्छ, त्यहाँ पनि तेरो मेरो हुन्छ। झन् प्रक्रियागतमा चाहिँ साधन स्रोतहरू कुण्ठित हुने, यसै पनि धेरै जसो खर्च हाम्रो चालुतर्फै जान्छ, तलब सुविधा गाडी सवारी यस्तैमा जाने हो, टिए डिए, यसै पनि हाम्रो चाहिँ प्रक्रिया चाहिँ झन्झटिलो छ। त्यसमा पनि यो कारणले अलिकति सुगम होला कि सङ्घीयताले गाउँ गाउँमा सिंहदरबार भन्ने थियो नि त हिजो, त्यो होला कि भन्ने थियो। अब बिचको चाहिँ बिचौलिया मात्रै भयो, यो कुनै प्रदेश भएन, बरु यसलाई स्थगन गरिदिएको राम्रो हुन्छ। त्यो स्थगन मेरो भाषा हो, तर खारेजै गर्नु उचित हुन्छ भन्छन्, किन सङ्घीयता हामीलाई सम्भव छैन, हामी धान्न सक्दैनौँ। यो सङ्घले गर्ने खर्च यस्तो बेलामा त बरु तल जान्थ्यो नि त, सिधै सानो खर्च गर्छ र यो सङ्घले। अझ मलाई एकजनाले हिजो फोनै गरेर भनिरहेको थियो, यहाँको विकासको मोडल यो जुन अहिले प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास बनायो यहाँ, यो चाहिँ केपी ओलीले यो धरारा उद्घाटन गरे जस्तै अरे, हतनपत प्रधानमन्त्रीले चाहिँ त्यो उद्घाटन गरिदिने, ठेकेदारलाई पाएक पारिदिने इत्यादिको लागि मात्रै उनले त्यो गरेको अरे, त्यो पनि बनिसकेको छैन अरे। ती मुख्यमन्त्री प्रमुखहरू चाहिँ त्यहाँ झोला झाम्टा लिएर आएका, त्यहाँ त भरे प्रवेश गर्ने स्थिति नै रहेनछ। डाक्टर साहब यो पनि जसरी पनि बोलिदिनु पर्यो भन्दै थिए। अब भैँसेपाटीको अवस्था यो छ भने अब जाजरकोटमा भूकम्प आएका बेलाको अवस्था कस्तो होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ।
अब जाजरकोट अथवा भनौँ त्यहाँ तल दुर्गम भेगमा अघि डाक्टर साहबले राम्रो पोइन्ट पनि त्यो र दलहरूले भनेका पनि कि गाउँ गाउँमा सिंहदरबार, अब यहाँबाट प्रधानमन्त्रीले मेडिकल टोली लिएर आफै जान पर्ने हो भने त्यहाँ रहेका ती दुईवटा अन्य सरकारहरू, ती सरकारहरूको भूमिका चाहिँ के त, उनीहरूको चाहिँ अर्थ के त? यहाँ केन्द्रकै मुख ताक्न पर्ने, केन्द्रबाटै सबै स्रोत साधन जुटाउनु पर्ने हो भने उनीहरूको चाहिँ औचित्यमाथि त प्रश्न खडा हुने भयो नि डाक्टर साहब।
होइन, अब कस्तो भने अब फक्ताङलुङ गाविसको अध्यक्षको मैले गर्न सक्ने त्यही थियो, मैले एउटा अन्तर्वार्ता गरिदिएँ होइन, तिमीलाई के समस्या छन् तिमी यहाँबाट सम्प्रेषण गर, सम्बन्धित निकायले यसमा दृष्टि दिएको खण्डमा यसको प्रभाव पर्न पनि सक्छ। मैले त्यो शब्द त त्यहाँ प्रयोग गरिनँ, तर मेरो मनमा चाहिँ मैले गर्न सक्ने कुरा यति नै हो बाबु, मैले यो गरिदिएँ, मलाई भन्नु थियो। तर उनको स्थिति हेर्दाखेरि मैले त्यो पनि भन्न त्यहाँ किन सकिनँ भने मैबाट केही सहयोगको आशा गरिरहेछन् उनी। अब ल हेर्नु यस्तो स्थिति छ। पहिला 2 वर्ष अगाडि आफूले आफ्नो गाउँको मेरो बुवाको नाममा गणेश प्रावि भन्ने दाइले मेरो एउटा त्यहाँ स्कुल बनाइदिनु भएको थियो भोटे गाउँमा। यो शेर्पा जाति बस्छ हाम्रो, 3 खण्ड छ हाम्रो त्यहाँ, कछाड औल लेक गरेर।
हजुर
अब लेकतिर चाहिँ स्कुल इत्यादि पाएक नपर्ने हुनाले मेरो दाइले चाहिँ बुवाको नाममा गणेश प्रावि भनेर एउटा स्कुल बनाइदिनु भयो।
हजुर।
अब यही 72 सालको भुइँचालोले खाइदियो त्यो पनि।
खाइदिएपछि म पुगेँ। अब त्यो बुवाको नाममा खुलेको स्कुल, त्यहाँ पनि एकचोटि गइदिनुपर्छ भने त्यहाँ इष्टमित्रहरूले गएँ। गएपछि त त्यहाँ त बिचरा अब त्यस्तै हो, कमजोर लुगा लगाएका, कमजोर खानपिन भएका, ग्रामीणको त यही नै हो, कसैको पनि यही हो। हामी नै चाहिँ त्यो ठुलो खालको यो के हनुमान कट्टु लगाएर हिँड्थ्यौँ हामी नै पनि, चप्पल हुँदैन थियो, केही हुँदैन थियो। अब अहिले पनि त्यही नै अवस्था छ त्यहाँ। उनीहरू त अझ दिनहीन क्षेत्रका नागरिक भए, झन् अप्ठ्यारो त्यो स्थिति। अब ल अब डाक्टर साहब उहाँबाट आउनुभएछ, यो एउटा स्कुल चाहिँ मर्मत गरिदिनु पऱ्यो भने। अब यत्रो ठुलो युनिभर्सिटीको प्राडा, यहाँ धनी यहाँ गाउँ बाउको छोरो, अब के के होला भन्ने भयो होला अब गाउँले जनताहरूलाई त। अब ल यति गरिदिनु पऱ्यो भन्ने कुरा भयो। यहाँ आएँ, जनार्दन चाहिँ अर्थमन्त्री थिए, आफूले चिने जानेका साथी। अब संयोगले त्यो बेला उनी अर्थमन्त्री हुँदा हुँदै पनि उनले आफै मलाई फोन गरे। संयोग के पर्यो त्यति बेला, ओहो जनार्दनजी तपाईँ बोल्नु भएछ, मेरो पनि एउटा काम गरिदिनु पर्यो भने। भन्नु न गरिदिइहाल्छु नि भने। यस्तो रहेछ, त्यो एउटा स्कुल मर्मत गरिदिनुहोस् न भनेको। ल भूकम्पको स्रोतबाट म पक्का गरिदिन्छु भने। त्यसपछि फोनै उठाउन छोडेँ।
भएन त्यसपछि।
र नो, यति प्रयास गरेँ मैले, कहिले यताबाट यो प्रस्ताव लिए भन्छ, कहिले शिक्षा सचिवलाई भेट्ने भन्छ, कहिले अनेक किसिमका बिचौलियाहरू, प्लानिङ कमिसनमा मैले पढेका केटाहरू पनि रहेछन् त्यहाँ। हल्का सबका सब चोरे भने यो नो नेपाली स्पिक्स ट्रुथ भन्छु नि मैले, त्यो कन्क्लुजन त्यहाँबाट आएको हो क्या। कोही पनि निष्ठा र कोही पनि सच्चा बोल्दैन, सबका सब क्या यिनी यस्ता खालका छन् यिनीहरू। मेरो 2 वर्ष त्यतिकै खाइदिए, त्यो काम पनि भएन, त्यो स्कुल पनि अब भग्नावशेष भयो होला, यस्तो खालको स्थिति छ।
त्यहाँ काम नहुनुको खास दोष चाहिँ डाक्टर साहब, जस्तो मन्त्रीले गर्छु भन्दै गर्दा रोकिएको कारण चाहिँ ब्युरोक्रेसीबाट हो कि मन्त्रीले आश्वासन मात्र बाँड्ने रहेछन्, काम हुँदो रहेछ, मन्त्रीले अलिक जोडतोड दिएको भए हुन्थ्यो भन्ने लाग्छ हजुरलाई त्यसमा चाहिँ?
होइन, ऊ यस्तो हुन्छ। अब तिनीहरू चाहिँ एक खालको स्वार्थी समूह हो, तिनीहरू मन्त्री पनि होइनन्, त्यो ब्युरोक्रेसी पनि होइन, त्यो एक खालको स्वार्थ समूह हो। त्यहाँ बस्छ र आफ्नो जो बन्दोबस्त गर्छ। अनि सचिव पदको चाहिँ कार्यकाल सकिन आँट्यो भने हप्ता दिन अगाडि राजीनामा दिन्छ। अनि उसले राजीनामा दिएर ऊ राजीनामा दिएर उसलाई राजदूत बनाएर चाहिँ युके पठाइदिन्छन्। अनि खाली भएको ठाउँमा अर्को बिचौलीले ल्याएर त्यहाँ हालिदिन्छन्।
अहिले पनि एकजना सचिव 18 दिन हाजिर गरेर गए, अर्को कहिले एक दिन मात्र हाजिर गरेर भयो भने सचिव पद ट्याग लाएर निक्ले भन्दैछन्।
त्यसो गर्ने बित्तिकै पेन्सनमा जमिन आसमान फरक पर्छ। जस्तो अहिले परराष्ट्र सचिवलाई उनीहरूले चाहिँ क्यानाडाको राजदूत प्रस्ताव गरिसके। योभन्दा पहिलाको चाहिँ त्यो परराष्ट्र सचिवलाई चाहिँ अर्को एउटा यहाँको त्यसलाई सायद त्यो लोदरे नै हो कि क्या हो, तिनले राजीनामा गराएर तिनी युकेतिर गए, त्यो ठाउँमा चाहिँ परराष्ट्रको चाहिँ मुख्य बनाएर राखेको। अब यो परराष्ट्रको चाहिँ सकिने होला यिन दिन, अनि अर्काको एक हप्ताभित्र सकिने अरे जो अहिले मुख्य पल्टेर बसेको छ। यस्ता खालका बिचौलियाहरूको चाहिँ संयन्त्रलाई दुर्भाग्यले हाम्रो देशमा चाहिँ ब्युरोक्रेसी भनियो क्या। अब नेता त बिचरा उसको क्षेत्रभन्दा परतिर सोच्दै सोच्दैन, आफूलाई भन्दा परतिर सोच्दै सोच्दैन, छोराछोरी विदेशमा राखेको हुन्छ होइन। सम्पूर्ण के यो कमिसनको जो गरिदिने, कहाँबाट कति पोको आउँछ, अझ पहिल्यै पैसा लगेर बुझाइदिनु पर्ने अरे अहिले त। यो खालको यो प्रशासनिक मानसिकता छ हाम्रो। अनि काम गर्नै पर्ने भयो भने चाहिँ अनि मन्त्रीले त्यहाँ स्पेसल फोन गरिदिन्छ सचिवलाई, त्यो चाहिँ तुरन्त मिलाएर ल्याउनुहोस् त बाबु भनिदिन्छ। हवस् हजुर भनिहाल्छु। फेरि दाहिने देब्रे नियम कानुनले कहाँ छुन्छ त्यो हेर्दैन। त्यो नगर्नु पर्ने हो भने हजुर अब यो त संविधानले नदिने कुरा भन्छ, संविधानले नपुग्ने कानुनले नमिल्ने भयो भन्छ, कानुन नमिल्ने यो नियम भन्ने हुन्छ, नियमले मिलेन भने अर्को एउटा कार्यव्यवस्था समिति भन्ने हुन्छ, हजुर त्यहाँ मिल्दो रहेनछ भनिदिन्छ। त्यसो गर्दा नगर्दा त्यो सरकारै गइहाल्छ। त्यस कारण बाबुरामले एउटा कुरा त्यति बेला राम्रो भनेको थियो, नेपालको प्रशासनिक व्यवस्था चाहिँ कार्यमुखी भएन, प्रक्रियामुखी भयो, त्यस कारण यो चाहिँ परिणाममुखी हुनु पर्यो भने भनाइ यसमा नराम्रो केही पनि थिएन। तर काम गर्दाखेरि चाहिँ उनले क्याबिनेटको कुनै निर्णय यस्तो थिएन जहाँ उनले आफ्ना ज्येष्ठ सासूको लागि एउटा न एउटा निर्णय गर्दैन थिए कि रकमान्तर गर्थे। आफै अर्थशास्त्र बुझेका मध्ये एक भनिन्थ्यो बाबुरामलाई, तर सबैभन्दा बढी रकमान्तर उनकै कार्यकालमा भएको छ। उनी अर्थमन्त्री हुँदा सबैभन्दा बढी रकमान्तर, 20% भन्दा बढी त रकमान्तर हुन्छ यिनीहरूको बजेटमा। त यो तरिकाले जति पनि बजेट हुन्छ त्यो चाहिँ रकमान्तर गरेर भए पनि आफ्ना कार्यकर्ता अथवा आफ्नो क्षेत्रलाई पोस्ने एउटा यो गर्छन्।
र कर्मचारी भन्ने चाहिँ मैले चाहिँ एउटा दोडा अब 25-30 जना सचिवहरूसँग चाहिँ मेरो प्रत्यक्ष चिन्जानै होला, त्यसमध्ये अलिकति देशको लागि सोच्ने भनेको त्यही एउटा शारदा प्रसाद त्रिताल भन्ने अस्ति मैले अन्तर्वार्ता पनि लिएको थिएँ, यो बालुवाटारको अपराधलाई उनले नै बाहिर ल्याएको र उनको भनाइअनुसार चाहिँ अहिले जुन अख्तियारका प्रमुख छन् प्रेम राई, उनले चाहिँ रेड सिग्नल ग्रिन सिग्नल नदिएको भएदेखि त्यो हुन सक्दैन थियो भन्थे। अब फेरि अब समस्या के भने यो गराएको फेरि केपी ओलीले नै छ। अब केपी ओलीकै त्यो बिचौलिया एउटा विष्णु पौडेल भन्ने त्यसको छोराले गोदेको रहेछ फेरि 8 आना। अब त्यहाँबाट भयो कि के भयो, यस्तो छ कि अब यसलाई के भन्ने ल। अब केपी ओलीलाई एक नम्बरको भ्रष्ट भन्छन्, बालुवाटारको केपी ओलीले नै उत्खनन गरेको विषय हो। प्रेम राईले अख्तियारको प्रमुख हुँदा केही पनि गरेनन्, त्यही दलाली गरेर त्यो पद हत्याए, त्यतिको लागि यो गरेका थिए भन्छन्। बालुवाटारको उनले नै त्यो गराएको, मतलब खोजबिन उनले नै गराएको भन्ने श्रेय उनलाई नै जान्छ। तर अब त्यसको परिणाम केही पनि आएन, किनभने त्यहाँ अब विष्णु पौडेलको छोरो विष्णु पौडेलको छोरो जोडिएको देखो, त्यो कागज तयार पार्ने बिचौलिया एउटा न्यायाधीश भन्ने रहेछ, ए वकिल थियो, त्यो न्यायाधीश भएर चाहिँ सर्वोच्चमा गइहाल्यो, आखिरी गएर त मिनबहादुरको टाउकामा हालिदिए। उसले त पैसा हालेर किनेको मात्रै हो नि त। अब त्यो मिल्ने नमिल्ने कानुनअनुसार के हो कसो हो, मालपोत छ अरू छ, सम्पूर्ण संयन्त्र छ नि त त्यहाँ लगेर मिनबहादुर मुख्य
अभियुक्त
होइन अभियुक्त होइन, मुख्य प्रायोजक चाहिँ मिनबहादुर देखिएको भनेर उसको टाउकामा लगेर हालिदिए। अनि शाखा अधिकृत मालपोतको अधिकृत चाहिँ बालुवाटार चाहिँ प्रधानमन्त्रीको संयन्त्र चाहिँ, अनि त्यो प्रमुख सचिव चाहिँ मुख्य सचिव, सचिव भूमि सुधार मन्त्री उनीहरू चाहिँ मुख्य होइनन्, अनि मुख्य चाहिँ मिनबहादुर। यस्तो गर्छन् अब यहाँ।
यो अब यो त्यही परिस्थितिले होला यो हालसालै जुन एउटा न्याय प्राप्तिमा एउटी महिलाले चाहिँ नि बडो सङ्घर्ष गरेर अन्ततः न्याय प्राप्ति गर्नु पऱ्यो नि यो रिगलको केस, त्यस्तै कुराहरूले गर्दा हो डाक्टर साहब, राजनीतिकै चपेटामा हो। र त्यो रिगलको केसमा कार्यपालिकाको स्वेच्छाचारी प्रवृत्तिलाई अदालतले बल्ल तल्ल केही भए पनि लगाम लगाइदिएको हो डाक्टर साहब।
अब अदालतले आफू जिउँदो छु भन्ने एउटा प्रमाणित गरिदियो भन्ने रूपमा बुझेका छन् अहिले चाहिँ मान्छेले। तर अब मैले नहुस्यौँ भनेको थिएँ, 24 घन्टा नबित्दै त्यतातिर नै चिज गइरहेछ। अब यो काण्डकी जो पीडित थिइन् उनले यसबाबत धन्यवाद दिनुपर्ने पहिलो अधिकारी चाहिँ केपी ओलीलाई ठहर गरिन्।
भेट्नुभयो उहाँले, स्वास्थ्यको ख्याल गर्नु नानी भनेर पठाइदिनु भएको छ।
अब यहाँ ऊ गर्ने भन्ने को के भन्ने एउटा उखान छ नि, अब आजभोलि त उखान पनि भन्नु हुँदैन, किनभने यो के खालका उखान हुन् पनि हाम्रा यो जाति जातिलाई एउटा एउटा ट्याग लगाइदिने छ होइन, अब त्यो बोल्न पाइँदैन। तर यसमा त बिचरा एउटा कानुन व्यवसाय उसले पनि बिचरा साँच्ची तपाईँले ठिकै प्रसङ्ग ल्याउनु भयो। यसमा मुद्दा हाल्ने एउटा खड्का भन्ने कानुन मेरो नाम त लिन मिल्दैन होला डाक्टर साहब, तैपनि भन्दै थियो, बिचराको नामै लिदिउँ होइन, ओखलढुङ्गा सोलुखुम्बु सोलु ओखलढुङ्गातिरको रहेछ एउटा खड्का भन्ने कानुन व्यवसाय, यो मैले मुद्दा हालेको हो भन्थ्यो बिचरा उसले। मेरो पनि मौका मिल्यो डाक्टर साहब भन्दै थियो होइन, अब मौका मिलिहाल्यो लिदिउँ न बिचराको नाम होइन। उनले भन्दा उनी दङ्ग परिरहेको थिए, हामीले भन्दै थिए। अब जसको लागि उनीहरू लडे ऊ चाहिँ सबभन्दा पहिला ढोग्न चाहिँ फेरि उहीँ पुगिहाले। यति त्यसै कारण मैले हिजै भनेको थिएँ, यसमा हौसिने कुरा केही छैन। अदालतले किन गर्यो, के कारणले गर्यो, पीडितहरू के कारणले चाहिँ मैदानमा आइराखेका छन्, के कारणले घटना भइराखेको छ, केही न केही कारण बिना त यी चिज भएका हुँदैनन् नि त। यति हो, अदालतले गरेको फैसलामा पहिलोचोटि अधिकांश नेपालीहरूले राम्रो गरेको भन्ने रूपमा लिएका छन्। यो अझ नाङ्गिनु जरुरी छ, किनभने यो चाहिँ बढ्दै बढ्दै अब रेशम चौधरीबाट यो बढी अगाडि बढेको फाइल हो नि त, यो त्यो रिगल भए ठाउँमा आयो, अब यो चाहिँ अफ्ताब आलम भए ठाउँमा पुग्ने यात्रामा थियो अरे क्या यो। त्यस कारण अहिले सबै साथीहरू छन् होइन, हामी त अब कस्तो भयो भने राजधानीमा बसेका भयौँ, माथिल्लो तहका सबैसँग कुनै न कुनै प्रकारले हाम्रो फेरि मित्रता, जान पहिचान, पारिवारिक सम्बन्ध यस्तो हुन्छ नि त। अब यसबाट हामीले एउटा मूल्य निर्माण गर्नु पर्यो। कानुन व्यवसायहरूलाई पनि म के भन्छु भने तपाईँहरूले मुख्यतः कानुन व्यवसायीहरूको गलत भूमिकाले नेपालको न्याय प्रणाली बिग्रेको हो। किनभने बार भयो, बारमा चाहिँ बारको सक्रिय भएर चाहिँ त्यहाँ मोलतोल गरेर न्याय परिषदमा पुग्यो, अनि न्याय परिषदमा पुगेर चाहिँ नि अनि त्यहाँ एउटा बारको एउटा प्रतिनिधि नै हुने व्यवस्था हुन्छ, ऊ पूर्णतः राजनीतिबाट आएको हुन्छ। अनि त्यो बाटोबाट राजनीतिक नेताहरू चाहिँ न्यायाधीशको रूपमा त्यहाँभित्र छिर्छन् अनि सेटिङको आधारमा उनीहरूले मुद्दा फैसला गर्छन्। त्यसकारण न्यायका उपभोग सबैभन्दा अहिले चाहिँ विवादास्पद एउटा संरचना न्याय हुन पुग्यो यो कारणले। प्रहरीको कुरा त्यही छ। अब राजनीति त राजनीति भइहाल्यो। अब विद्यालय सञ्चालक समितिमा सबभन्दा बढी राजनीति केन्द्रित हुन्छ। त्यहाँ तपाईँ जुन सुन्नुभएको छ गोलीसम्म हानाहान हुन्छ त्यहाँ, किनभने गाउँको आय स्रोत भनेको त्यो एउटा स्कुलको टिचर हुन्छ, त सबै स्वार्थहरूको केन्द्र भनेको त्यहाँ एउटा गाविस सचिव अनि विद्यालय, यति हो। क्याम्पस छ भने माथिबाटै हुन्छ, विश्वविद्यालयको केन्द्रीय प्रशासन हुन्छ त्यहाँ, यिनीहरूको केही पनि जोड चल्दैन कि निजी क्षेत्रका क्याम्पसहरू हुनु पर्यो, चरम राजनीति हुन्छ त्यहाँ पनि। त्यसले गर्दा यो सामाजिक द्वन्द्व एकदम चर्किनेको पछाडि यो पनि कारण छ नि त। त्यो भएको अस्पतालमा डाक्टरहरूको त्यही हुने भयो। अनि उपचार पनि के अरे तेरो मेरो आधारमा, अब चिनेको डाक्टर छ भने राम्रो उपचार पाइन्छ भन्ने भयो, चिनेको न्यायाधीश छ भने राम्रो न्याय पाइन्छ भन्ने भयो, नत्र भने पेशी हेर्दा हेर्दै प्राधिकार हेर्न नमिल्ने भन्दा भन्दै 10 वर्ष खाइदिन्छन्। म यो दुईवटा केस चाहिँ पटक पटक लिएर हुन्छु नि। यो द्वारिकाको त्यसले चाहिँ 2 बिघा 2 रोपनी जग्गा हत्याएको छ अरे क्या त्यहाँ, फलस्वरूप त्यहाँका किसानहरू चाहिँ विस्थापित भए, सुकुम्बासी भए। ऊ खरबपति भयो, उनीहरू सुकुम्बासी भएर ए कहाँ अस्ट्रेलियामा भाँडा माझ्दैछु डाक्टर साहब भन्छ, हप्ताको एकचोटि फोन आउँछ मलाई। अब त्यो बनेपाका किसानहरूको भन्छु नि म बारम्बार, यो मार्चेन्ट ब्याङ्कले चाहिँ अब उसलाई थाहै छैन 2 करोडको बिगो उसको माथि थोपर दियो, कहाँ बिचौलियाले मिलेर कहाँ अदालत कहिले निर्णय गर्दैन। अनि मैले चाहिँ मेरा पनि कति न्यायाधीशहरू चिनेका साथीहरू पुगेका हुनाले अनि क्या हो गरिदेऊ नि यार फैसला, हाम्रो पक्षमा गरिदेऊ भन्ने उनीहरूको भनाइ छैन, कहिल्यै फैसला भएन भन्ने उनीहरूको भनाइ छ। धाउँदा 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 जस्तो यही द्वारिकाको चाहिँ 23 सालदेखिको विषय अरे यो, अब अहिले 80 साल भइसक्यो, कति वर्ष भयो ल भन्नु त, तपाईँ कति सालमा जन्मेको ल भन्नु त?
43।
ल हेर्नुहोस्, तपाईँ जन्मिनुभन्दा 23 वर्ष अगाडिको मुद्दा अहिलेसम्म फैसला हुँदैन, मरेको दिन भएन, कसरी लोकतन्त्र भयो त भनेको नि। हामीले उठाइदिएको चाहिँ यहाँ हो। अब यो सबैतिर अब यसले गर्दाखेरि अब अहिले हामी जाजरकोटको रुकुमको कुरा गरिरहेछौँ, भूकम्प, अब उनीहरूलाई यसले नै फेरि भोलि त्यहाँ पीडा दिनेवाला छ। किनभने अब क्षतिमा कति के कसो कहाँ तिनीहरूलाई पीडितलाई कसरी राहत उद्धार सारा कुरा हुन्छ, त्यहाँ पनि अब आफआफ्नो गरेर हिँड्छन्,
राजनीतिकरण त्यहाँ सुरु हुन्छ।
चरम राजनीति भइहाल्छ त्यहाँ पनि। अनि मतदाताहरूले पनि आफूलाई के गर्यो कसो गर्यो भन्ने हेरेर बसिरहेका हुन्छन्। अब जो पीडित हुन्छन् उनीहरू पीडामै जान्छन्, अरूले बरु यसमा चाहिँ मौका, जस्तो अब यो घाइते इत्यादिको प्रमाणपत्र पनि गलत मान्छेले लिइराखेको हुन्छ अरे त्यहाँ, जसरी गलत मान्छेले नागरिकता लिइरहेको हुन्छ, पाउनु पर्नेले के यति गाह्रो रहेछ यो नागरिकताको, वास्तवमा सकिँदो रहेनछ। मलाई के लाग्छ भने म जस्तो मान्छेले हिम्मत गरेँ भने त जिन्युन मान्छे छ भने एक दुईजनालाई त म त हातोहात नागरिकता दिलाउन सक्छु होला जस्तो मलाई लाग्थ्यो। एउटा अन्तर्वार्तामा मैले यो कुरा बोलेँ, नेपालमा जस्तो नागरिकता पाउन सजिलो काहीँ पनि छैन, कसैलाई पीडा छ भने म भए ठाउँमा आउनु भनिदिएको थिएँ। बिहानै एउटा मान्छेले घन्टी बजायो, को हो भनेको, म त रवि भवनबाट आएको, मलाई एउटा समस्या पर्यो, हिजो तपाईँको अन्तर्वार्ता सुनेर आएको भनिदियो। म त गला पासम्म परिने भयो कि भन्ने भयो, के हो बाबु के समस्या थियो भने मैले, उनको समस्या के रहेछ भने उनको घरमा धादिङको एकजना महिला चाहिँ काम गर्दै रहेछिन्, लोग्ने केही कारणले बेपत्ता भयो, फलस्वरूप उनलाई नागरिकता लिन सम्भव भएन। सरले यति भनेको हुनाले मलाई आशा पलायो, मेरो त्यो दिदीको नागरिकता गरिदिनु पर्यो सर भन्यो। ल हुन्छ के रहेछ म बुझौँला भनेर म बुझ्न थाल्दाखेरि त केही गर्दा पनि त्यो नागरिकता त लिन सकिँदो रहेछ, किनभने वडाले नै सिफारिस गर्नुपर्दो रहेछ। अनि मैले यसो विचार गरेँ, मैले चिनेका दुईजना, एकजना सुरेन्द्र पाण्डे, एकजना राजेन्द्र पाण्डे। सुरेन्द्र पाण्डे भन्दा राजेन्द्र पाण्डे अलिकति डाइनामिक जस्तो मलाई लागेको हुनाले राजेन्द्रै पाण्डेलाई फोन गर्नु पर्यो भनेर राजेन्द्र पाण्डेलाई फोन गरेँ।
यस्तो पर्यो, तपाईँले यो गरिदिनु पर्यो भनेपछि हुन्छ कोनि के भन्नुभयो। त्यसपछि उहाँले त्यो फोनै उठाउन छोड्नुभयो। अनि एउटाले मलाई के भन्यो भने यस्तो खालको सिफारिस चाहिँ उपमेयरले गरिदिए हुन्छ, उपमेयरको अधिकार क्षेत्रमा छ अरे यो नागरिकता बारे। यहाँको त्यति बेलाको उपमेयर खड्गी भन्ने मैले चिने कि मलाई राम्रो पनि भन्ने मान्ने, एकचोटि भेटेँ, मेयर साहब यस्तो एउटा समस्या आयो, यो के छ भन भने कि यो त डाक्टर साहब एकदम असम्भव कुरा हो, गाह्रो हुन्छ, वडाबाट सिफारिस भएर आउनुपर्छ भन्नुभयो। उहाँले पनि म गर्दिनँ भन्ने कुरा गर्नुभयो। अब म कन्क्लुजनमा आउँछु। यसको चाहिँ के रहेछ भनेदेखि यो महिलाको हकमा उनले जानु पर्यो धादिङ, जुन गाविस हो वडा, त्यो वडाले चाहिँ सिफारिस किन गरिदिँदैन अरे भनेदेखि यसो गरेर भोलि अंशको क्लेम गरिदियो भनेदेखि उनीहरूका त अंशयारहरू हुन्छन् त्यहाँ, उसले त्यो सबै हत्याएर बसेको होला। अब राजनीति यहाँ पनि हाबी हुँदो रहेछ। खबरदार, त्यहाँ नागरिकताको तैँले इत्यादि सिफारिस गरी भने हामी यसमा चाहिँ हुने छैनौँ भनेपछि उसँग 100 मतदाता हुन्छन्। यसरी राजनीतिक माके साङ्लोमा चाहिँ नागरिकका अधिकार बर्दाश्त न। अब अहिले यो नागरिकता, त्यस कारण म यो नागरिकता विषयमा प्रोपागेन्डा गर्नै छोडेँ नि। ए बाबा इन्डियनहरू आफ्नो नागरिकता ऐन इत्यादि, राष्ट्रपतिले किन यसो गरेको, विद्या भण्डारीले किन यसो नगरेको, रामचन्द्र पौडेलले किन यसो गरेको भने यिनीहरू लड्छन्। म एक शब्द पनि बोल्दिनँ। त्यति सजिलै नेपालमा नागरिकता प्राप्ति हुँदैन।
पुनर्प्राप्तिमा मैले कत्रो दुःख झेलेको छु। अब त्यो
अनि रवि लामिछानेले एकै रातमा पाए त पुनर्प्राप्तिमा पनि त्यहाँ पनि तेरो मेरो हुँदो रहेछ क्या हो।
त्यहाँ झन् भयङ्कर हुँदो रहेछ। आमाको नाममा चाहिँ त्यो तलमाथि पर्ने साथै विवाह हुनु अगाडि एउटा, विवाह पछाडि त अर्को बनाए हुन्छ, त्यस पछाडि यो कसरी भयो, यो त हुँदैन भनेर ती लफडा सुरु भइहाल्दो रहेछ। त्यहाँ भयङ्कर हुँदो रहेछ यो डाक्टर साहब, नागरिकता भयङ्कर गाह्रो रहेछ।
अनि मैले बुझेको ठिकै रहेछ होइन त?
एकदम ठिक छ हजुरले बुझ्नु भएको। मैले गएर भोगेर झन्झट लिकन आइसकेको, जबकि अगाडिको रेकर्डमा पुरानो नागरिकतासहित दिँदाखेरि पनि लु यो तपाईँको आमाको नामको मिल्दैन, आमाको पहिला विवाह अगाडि दाहाल छ, अहिले घिमिरे छ, कहाँबाट मिल्छ, यो त हुँदै हुँदैन, तपाईँको दाहाल कसरी एक्कासी घिमिरे हुन्छ, यो खालका तर्क गरेर त्यो विवाह अगाडि नागरिकता बनाउँदा सुश्री लेखाएर छ नागरिकतामा, अब अहिले विवाहपछि त सुश्री राख्ने कुरो भएन, नयाँ आयो, पहिला सुश्री छ अहिले यो छ, त्यस कारणले यो हुँदैन भन्दै रोक्दा रोक्दै बनाइदियो, पछि अनेक गरेर मिलाउनु पर्यो।
त यो यसकारण हाम्रो चाहिँ प्रशासनिक व्यवस्था चाहिँ प्रक्रियामुखी छ। अब त्यो बालुवाटारमा म पटक पटक छु, म आफै स्थल निरीक्षणमा गएँ, त्यो त प्रधानमन्त्री आवास परिसर हो नि त, त्यसलाई प्रधानमन्त्री आवास सुधार योजना के भनेर सरकारी चाहिँ त्यो प्रोजेक्ट हो र त्यसलाई चाहिँ छुट्याएर बिचमा सडक निकालेर योभन्दा बाहिर चाहिँ व्यक्तिको हो, प्रधानमन्त्री आवासभित्र होइन भन्ने कुरा व्यवहारद्वारा उनीहरूले सिद्ध गरिदिएका छन्। अब हेर्नु त अहिले कत्रो त्यो लफडा भयो त्यहाँ। अब त्यो सुधीर कुमार शाह भनेर बिचरा मलाई माया पनि लाग्यो, त्यत्रो शाह खानदानको मान्छे योजनाको निर्वाचन आयोगको सदस्य भएको, हाकिम भयो होला कति ठाउँमा, त्यस्तो मान्छेलाई लगेर चुरखुर्याएर लगेर हालिदिए। 60 दिन राखिसकेपछि तपाईँको संलग्नता पुष्टि भएन, जानुहोस् भनिदियो। यस्तो हुन्छ ल भन्नु त, त्यसो भने त भोलि मलाई पनि गर्ने म त यो काम त। यस्तो खालको चाहिँ प्रशासन छ हाम्रो। पढे लेखेका ग्रेजुएट नगरी सचिव भइँदैन। कस्ता साथीहरू तिनीहरू, के संस्कारबाट तिनीहरू काम गर्छन्, मिल्दैन हजुर, यो त भनिदिनु पर्दैन। त्यो गरेको भए प्रशासन राजनीति पनि अलि हच्किन्थ्यो होला। नागरिकतामा यत्रो लफडा गर्न सक्नेले अब डाफुरमा भयो, बालुवाटारमा भयो, फलानो भयो, भुटानी भयो, यो मिल्दैन भन्नु पर्दैन। अब अहिले साथीहरू भन्दैछन् अधिकांश मानिसहरू भुटानीबाट चाहिँ यो अहिले एनआरएनको नेतृत्व गर्नेहरू अधिकांश भुटानी कोटाबाट गएका भन्दैछन् अहिले। यो कुटाकुट त्यस कारणले भइरहेछ। ल हेर्नु त, नेपाली यहाँ त बिग्रियो, त्यहाँ गएपछि सुध्रियो कि भनौँ भने ल हेर्नु त एनआरएनको बैठकमा के भयो, यहाँ आशा गर्ने केही ठाउँ छ त? त्यस कारण हामीले अन्तिममा हाम्रो मानसिकता के भयो भने अब माओवादी आइसकेपछि चाहिँ केही न केही हुन्छ, हामी त्यसलाई जो गर्छौँ भनेर चाहिँ हामी माओवादीलाई कुटेरै सिद्ध्याउनुपर्छ, यिनीहरू आतङ्ककारी हुन्, फलाना हुन् भन्थे। हामीले हेट त्यस्तो भन्नु हुन्छ, यिनीहरू त राजनीतिक हुन् भनेर चाहिँ ढाल भनेर चाहिँ उभियौँ। अहिले त उनीहरूकै बिचमा गठबन्धन भएर हामीलाई पो दरबारिया भन्छन्। अब भयो शेरबहादुर चाहिँ वामपन्थी अरे, केपी ओली प्रतिगामी, हामी दरबारी। अरे अब
यत्र तत्र सर्वत्र राजनीति नै जोडियो डाक्टर साहब। यो कोशी प्रदेशमा एमाले सरकारबाट बाहिरियो, हुन त यो डाक्टर साहबले पूर्वानुमान गर्नुभएकै विषय थियो। अहिले यो भित्र के के कति कारणले गर्दा यो केही समय चाहिँ लिङ्गरिङ रह्यो अनि त्यस पछाडि यो अवस्थामा पुग्यो डाक्टर साहब?
यो त माथिकै भनिसकेको थिएँ नि मैले, जस्तो ओलीकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री भयो होइन, तुरुन्त फिर्कौली भयो नि त, त्यही मोडल हो त्यहाँ पनि। अब हात उठायो होला देउपा पक्षले, अब माओवादी त अवसरवादी हो, उसको एकमात्र लक्ष्य एमालेलाई किनारा गरौँ भन्ने छ। अब त्यही एउटा मुख्यमन्त्रीको चोक्टोमा झगडा थियो, त्यहाँ चाहिँ माओवादीले आफ्नोलाई प्रमुख बनाउन खोजेको थियो। अब काङ्ग्रेस त्यति नै बेर भन्थे यो प्रपञ्च गरेर जताबाट पनि यो चिट पनि आफ्नै पट पनि के ज्वाडेको के हुन्छ नि, एउटा के हो त्यो चिट पनि आफ्नै पट पनि आफ्नै भन्ने हुन्छ नि, त्यो जता पनि जता गरे पनि भन्ने खालको चाहिँ अब यता गरे पनि अब शेखरको भए पनि काङ्ग्रेसै हो, देउपाको भए पनि काङ्ग्रेसै हो, माओवादीले यहीँ गरिहाल्यो। अब उनीहरूको लक्ष्य त्यही एमालेलाई चाहिँ किनारा लगाउनु थियो, एमालेलाई किनारा लगाए।
माओवादी पनि त किनारा लाग्यो, सभामुख गुमायो, 2.5 वर्षको मुख्यमन्त्रीको बाँडफाँड थियो त्यति बेला, त्यो पनि अब त टुङ्ग्यो। अब यो कार्यकालभरि अब मध्यावधि बाहेक विकल्प छैन, यो सरकार टुटे पनि अन्तत तीबाट चाहिँ अब भलै सरकारमा सहभागीको अवसर।
होइन, माओवादीलाई चाहिएन, खालि एमाले हुनु भएन, उसको चाहिँ त्यो हो। किनभने त्यसै पनि 19 सिटको न हो यो माओवादी भन्ने त। अब अहिले साथीहरू हुन्थ्यो त्यो झापाकै कुरा गर्दाखेरि त्यो झापामा एउटा दोडा काहीँ भए कुन्नी होइन भने गाविसमा एकजना पनि माओवादी नेतृत्व छैन अरे, त्यो हालत छ नि त। अब त शिला खोज्नुपर्ने अवस्थामा छ नि त माओवादी त। ए काठमाडौँमा पनि एउटा पनि काहीँ छैन अरे माओवादीको स्थानीय नेतृत्वमा, त्यो हालमा छ नि त माओवादी त। प्रचण्ड जहिले पनि बोल्दाखेरि ठुलो दलको हैसियतले भन्थे, आजभोलि सानो दलको हैसियतले भन्न थालेका छन् नि त। अब सानो दलको हैसियतलाई त के कुरा भएर। त्यसकारण अब माओवादीलाई भनेको एमाले आउनु भएन, त्यहाँ पनि अब एमालेलाई पाखा लगाउन माओवादी सफल भयो, हाम्रो युगान्तकारी जित हो भनिदिन्छ माओवादीले। अब त्यस कारणले अब यो त अब तपाईँको के भयो र अब यो त
त्यो युगान्तकारी जितसँगै अब एमाले पाखा लाग्दै गर्दा खास गरिकन शान्ति प्रक्रियाका कुराहरूमा उहाँहरूको अलिक बढी जोड थियो बिचमा। भलै यो अधिवेशन अन्त्य गरुन्जेलमा यो 6 महिनामा जम्मा एउटा कानुन पास गरेर 6 करोड बढी खर्च गर्नुभयो सङ्घमा यो अधिवेशन सकाउँदै गर्दा भन्ने पनि कुराहरू छ। तर अहिले अदालतले दिएको एउटा व्याख्या जसमा चाहिँ कैद छुट गर्दा पीडितको सहमति अनिवार्य भन्ने कोण र शान्ति प्रक्रियाका बाँकी काममा पीडित भन्ने कुरोलाई चाहिँ बढी जोडतोडका साथ एमाले उठाइरहेको विषय र त्यहाँनिर गरिने यस्ता घटनाक्रमले शान्ति प्रक्रिया टुङ्गाउनलाई मूलभूत रूपमा लागिरहेका प्रधानमन्त्री प्रचण्डलाई यी कुराहरूले कतिको असर पर्ने सक्छ सम्भावना
होइन। अब पर्ला, तर उनीहरूलाई केही छैन, आफू झन्डा हल्लाउन पाए, मन्त्री हुन पाए, हेलिकप्टर चढ्न पाए, पुगिहाल्यो उनीहरूलाई। यिनीहरू यो बाटोतिर गए। यदि शान्ति प्रक्रियामा उनीहरू गम्भीर हुन्थे भने उनीहरूले यो अहिले पनि जस्तो कोशीको हामीले कुरा गऱ्यौँ नि होइन, अब कोशीको मुख्य प्रश्न सत्ता साझेदारी कि कोशीको मुख्य प्रश्न चाहिँ ज्वलन्त समस्याहरू छन् तिनको सम्बोधन भन्ने हो नि त। जस्तो अहिले नामाकरणकै कुरा छ, अब भोलि कसरी सल्टिन्छ त यो मुख्य प्रश्न त यो हो नि त। तर उनीहरूलाई चाहिँ मुख्य प्रश्न भनेको चाहिँ को मुख्यमन्त्री हुने को मन्त्री हुने भन्नेमा उनीहरू केन्द्रित छन्। केन्द्रमा पनि यही मोडल हो। उनीहरूले चाहिँ होइन हाम्रो चाहिँ मुख्य एजेन्डा भनेको चाहिँ उनीहरूले माओवादीले आफ्नो ठाउँमा रहिदिएको भएदेखि यो सम्पूर्ण नेपाल चाहिँ माओवादीमय हुन्थ्यो, किनभने यो सब परिवर्तन माओवादीकै कारणले गर्दा भएको हो। खालि काङ्ग्रेस एमाले त वैधता दिएको मात्रै हो, एजेन्डा त सबै माओवादीका हुन् नि। धर्मनिरपेक्ष माओवादी के हो, गणतन्त्र माओवादीको हो, सङ्घीयता मधेसवादी के हो। अब अहिले अस्तित्वको लडाइँमा मधेसवादीहरू नै छन्, सङ्घीयतामा ढलिमली गर्नेहरू त माओवादी एमाले काङ्ग्रेसहरू पो छन्। सङ्घीयता यिनीहरूको एजेन्डा हो र। अब अहिले अस्तित्वको लडाइँमा त उपेन्द्र यादव पो पुगे बिचरा। महन्त ठाकुरको त तपाईँ नामै सुन्नु, महन्त ठाकुर छन् कि छैन, सांसद छन् कि छैन महन्त ठाकुर आजभोलि?
छन्। तर अब
ल हेर्नु त, यो एक वर्ष महन्त ठाकुरको काहीँ नाम सुनियो त? यो हाल भयो। तर यो त कचल, यो त एउटा समस्या हो नि त, यो त उकुच पर्छ भोलि, भोलि त खोटु काट्नुपर्ने स्थिति आउँछ यसबाट त।
हो, हामीले हेर्नुपर्ने चाहिँ हो त्यहाँ थियो। अब हामी अहिले तत्काल खान पाइन्छ कि पाइँदैन, अहिले मन्त्री हुन पाइन्छ कि पाइँदैन, यसमा केन्द्रित छौँ। अब माओवादीको समस्या यही हो, उसले चाहिँ हामीलाई अरू कुरा चाहिँदैन, हामीले जे एजेन्डाहरू उठाएका छौँ, जस्तो संविधान सभा मार्फत संविधान बनाउने कुरा, संविधान सभाका चाहिँ अन्तर्वस्तुहरू, पहिचानको कुरा, अरू कुराहरू, हाम्रा मुख्य मुद्दा यिनीहरू हुन्। जोसुकै सरकारमा बसोस् हामीलाई केही भन्नु छैन, तर हाम्रा यी एजेन्डाहरू चाहिँ मात्रै भनिदिएको भए यी सबै त थरर भइहाल्थ्यो नि। अब माओवादी पनि लहसियो, मन्त्री हुन पाउँदा प्रधानमन्त्री हुँदा पाउँदासम्म हो चुप बस्ने, नपाएपछि बखलाउने। अब अहिले भनौँ न, अहिले प्रचण्ड पावरमा छन्, जुनसुकै सम्झौता गरेर भए पनि उनलाई केही मतलब छैन। जब अनि पावरबाट बेदखल हुन्छन् अनि खोइ सङ्क्रमणकालीन न्याय, शान्ति प्रक्रिया किन टुङ्गिएन, जनताका मुद्दाहरू, आत्मनिर्णयको अधिकार, पहिचानको मुद्दा भन्न थालिहाल्छन्। अब यसले गर्दा आजको प्रतिकूल स्थिति हाम्रो अगाडि छ। अब यसले कहाँ जानुपर्ने हो? चित्रबहादुरै भन्न थाले अब हाम्रो छोरा नातिका पालामा त हाम्रो राष्ट्र नै रहने हो कि होइन भन्न थाले। अब चित्रबहादुरले त्यो प्रवृत्तिलाई प्रोत्साहन गर्नेको ढाल त चित्रबहादुर हुन् नि त। उनै भन्छन् बालुवाटारमा गएर चाहिँ के अरे बेलकोट कि के कोल अरे हाम्रो ओलीको घर, बालकोटमा गएर बरन्डामा गएर अनि लाजै नभइकन चाहिँ बुढा नीलकण्ठमा आएर हिँ गर्छन्, अनि त के गर्ने, छातीमाथि ढुङ्गा राखी रुनु परेको छ भन्छन् फेरि।
बालकोट।
हो, यो प्रवृत्तिले आजको स्थिति आएको छ नि त।
अहिले यो व्यवस्थामा प्रश्न कुनै न कुनै कोणबाट उठिरहेको पनि छ। अब त्यहाँ सदन अधिवेशनको अन्तिम बेलामा त्यो कुराहरू पनि उठे। माधव नेपालले त राजालाई इङ्गित गरेर यो व्यवस्थामा प्रश्न गर्ने तिम्रो चाहिँ यो अधिकार छैन, त्यो ल्याकत तिमीले राख्ने पाउँदैनौ भन्ने कोणबाट प्रश्न पनि खडा गरे। राजनीतिक दलहरूले गलत गरे भने गलत गर्यो भन्ने कोणबाट विषय उठान जो कोहीले पनि समाजको बौद्धिक वर्गले याहरू जतिको व्यक्तित्वले राजा स्वयंले पनि गर्न पाउँछ पाउँदैन, र त्यसमा उनको यो कमेन्टलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अनि उनको अब त्यो चाहिँ मैले यता अतिवादी कमेन्ट हो। जस्तो उनीहरू दुईजना ठुला नेता छन् नि त समाजवादीमा होइन, माकुने छन्, झलनाथ छन्। झलनाथले चाहिँ सैनिक अन्तिम विकल्प हो र अब त्यो आउनुको विकल्प छैन भने जस्तो कुरा गरिरहेछ। कुनै अर्कोले चाहिँ सैनिक होइन, राजनीतिक दल होइन, राजा भन्न ठान्यो भने त्यो उसको वैयक्तिक कुरा भयो भन्न ठान्छु म। किनभने भन्दैमा त्यो चिज आइहाल्ने त होइन। जस्तो त्यसो भने त उनीहरूले पनि त सर्वहाराको अधिनायकत्व, साम्यवाद इत्यादि भनेका छन् नि त, त्यो पनि त यो व्यवस्थाको विरुद्ध हो नि त। यो अहिले संविधानको परिकल्पना चाहिँ के भने आवधिक निर्वाचन, मानव अधिकार र चाहिँ यो लोकतान्त्रिक उदारवादी प्रणाली त निर्विकल्प जस्तो हो नि त। त्यसो भने उहाँहरू कम्युनिजमको बाटो कसरी तय गर्नुहुन्छ त? कि भन्नु पर्यो यो ठगी हो भनेर? जसरी मैले भनेको छु यहाँ कोही पनि कम्युनिस्ट छैन, यिनीहरू बौद्धिक बेइमानहरू हुन्, अवसरको लागि यो सब गर्छन्, कम्युनिजमसँग सम्बन्धित विषयवस्तु नै होइन, खालि त्यसलाई ब्रान्ड बनेर कार्यकर्तालाई चाहिँ बलिको बोको बनाउने, छोरी बुहारी स्वास्नीलाई चाहिँ राष्ट्रपति बनाउने बाहेक यो केही पनि होइन। प्रष्ट छु म, उहाँ त्यसमा प्रष्ट हुनुहुन्छ कि हुनुहुन्न त? त्यो भएको हुनाले लोकतान्त्रिक व्यवस्थामा आफूलाई लागेका कुराहरू भन्न पाइन्छ। राजा पनि त्यसमध्ये एउटा इन्टिटी हो। राजा भनेको नागरिक न हो। अहिले मैले आफ्नो कुरा भन्न पाउँछु भने राजाले आफ्नो कुरा भन्न पाउँदैन। माकुनेले कम्युनिजम ल्याउँछु भन्न पाउँदा अनि ज्ञानेन्द्रले राजतन्त्र ल्याउँछु अथवा ज्ञानेन्द्रका पछि लाग्ने मान्छेहरूले आफ्नो आस्था अनुसारको राजतन्त्र ल्याउन चाहन्छु, धर्मवादीहरूले नेपाललाई हिन्दू राज्य बनाउँछु भन्न पाइँदैन र। जहाँसम्म त्यसलाई चाहिँ साकार बनाउने कुरा हो, त्यसका त निश्चित प्रक्रियाहरू छन्, मैले भनि पनि सकेको छु। त्यो प्रक्रियाबाट मात्रै ती चिज हुन सक्छन्। राजा ल्याउँछु, म राजा हुन्छु भन्दैमा राजा भइहालिन्छ र माकुनेलाई प्रधानमन्त्री हुन कत्रो रहर भइहाल्छ नि त। हिजो प्रचण्डले भने जुनसुकै बेला म चाहिँ शेरबहादुरलाई छोडिदिन सक्छु, माकुनेलाई छोडिदिन्छु त भनेको छैन। किनभने शेरबहादुर अकर्मण्य र लाचार छन्, त्यो अकर्मण्य र लाचार व्यक्तिलाई ढाल बनाएर म चाहिँ नेपालमा हकडर गर्न सक्छु भन्ने हिसाबले नै प्रचण्डले केपी ओलीको छातीमा जोरलाती हानेका हुन्, कसलाई थाहा छैन र? होइन भने प्रचण्डलाई प्रधानमन्त्री बनाएको केपी ओलीले नै होइन, त्यसको वैधानिकतै छैन। मैले कतिचोटि भनेको छु,
अब अहिले त शेरबहादुरजी र मलाई कुन जुनसुकै ताकत शक्ति आए पनि तोड्न सक्दैन हाम्रो यो सम्बन्ध भन्ने खालको उहाँको अभिव्यक्ति आयो।
त्यही नै, किनभने त्यही यो लडाइँ भनेको यिनीहरूको स्वार्थको लडाइँ, व्यक्तित्वको लडाइँ, एकलौटी हालिमुहाली गर्न पाउने कि नपाउने भन्ने लडाइँ नै हो। यो विचारको सिद्धान्तको लडाइँ होइन, यो देशको जनताको लडाइँ होइन यो। भनेपछि एकलौटी शासन गर्न चाहिँ केपी ओलीसँग टाँसिँदा सजिलो कि देउपासँग टाँसिँदा सजिलो भन्दा देउपासँग टाँसिँदा सजिलो भनेर नै प्रचण्डले ओलीलाई जोर लाग्यो होइन भने त सैद्धान्तिक दृष्टिकोण त उनी नजिक हुन् नि त। अब अहिले प्रचण्ड के भन्छन् भने ओली प्रतिगामी हुन्, शेरबहादुर वामपन्थी हुन् भन्छन्। त्यो त लेमेनले पनि भन्न सक्छ नि को प्रतिगामी हो को वामपन्थी हो भनेर। चित्रबहादुर अब रोस्टममा रुन्छन्, यो सबै फटाइ हो नि त।
अन्तिममा छौँ डाक्टर साहब, अब यो जाजरकोट केन्द्रबिन्दुको बनाएर गएको भूकम्प को विषयलाई लिएर भारतीय प्रधानमन्त्रीले दुःख व्यक्त गर्दै हामी सहयोग गर्छौँ भन्नुभएको रहेछ। योभन्दा अगाडि 72 सालको त्यो विनाशकारी भूकम्पको बेलामा पनि सबभन्दा पहिला सहयोग गर्ने देश भारत थियो। कम्तीमा दक्षिणको छिमेकीले प्रधानमन्त्रीको यो सदाशयतालाई कसरी हेर्नुहुन्छ?
अब यो अब के भन्ने होइन, अब हाम्रो मुलुकभित्र न्याय पाइँदैन। अहिले चाहिँ मेनुका पौडेलले भारतमा तहल्का मचाइराखेका छन्, यिनीहरूले यहाँ रिजेक्ट गरेकी मध्ये हुन् मेनुका पौडेल।
भारतीय
उदित नारायण झाको कुरा त्यही भयो, अरू कति कलाकारहरूको स्थिति पनि त्यही छ। यहाँभित्र चाहिँ योग्यता प्रणाली छैन, योग्यताको कदर हुँदैन। फलस्वरूप अब मेनुका पौडेल त हेर्दा हेर्दै उनको बिसौँ लाख खर्च गरेर आँखाको उपचार गरिदिन्छ। यहाँ पनि त कत्रा कत्रा हेरेर हाम्रो सन्दुक रुइतले पनि 10 करोडको पुरस्कार पाए भन्ने कुरा थियो। 1 करोड मेनुकालाई छुट्याइदिएको भए हुन्थ्यो नि त। ए महावीर पुन भन्छन् सारा, के बाँकी त केही पनि राखेको छैन नि त यहाँ, कोही केही दिँदैन यहाँ त। त्यो भएको हुनाले त्यस परिवेशमा चाहिँ नरेन्द्र मोदीले त्यो कुरा भन्नु मैले देख्दाखेरि अब अस्वाभाविक त होइन। तर अब मेरो चाहिँ कुरा के हुन्छ भने हामी आफै सक्षम हुनु राम्रो छ। हाम्रा प्रतिभा, हाम्रा समस्याहरू, हाम्रो पिरोलो, हाम्रो व्यथा सम्बोधन गर्ने पहिलो निकाय भनेको हामी नै हौँ। अब त्यति बेर कमल थापाले नै भनेको थियो, नेपाली सेनाको चाहिँ अभिभावक भनेको राजा हो, यो अभिभावकीय चाहिँ संरक्षणमा हुर्केको सेना हो र यसलाई अभिभावकविहीन बनायो भने यसले चाहिँ अभिभावक खोज्नुपर्ने हुन्छ र यो बाहिरी प्रभावको कोपमा पनि पर्न सक्ने हुन्छ, तिमीहरू विचार गर भनेको थियो कि कमल थापाले। त्यो एउटा के भन्ने एउटा अब राम्रो खालको रिमार्क, किनभने कमल थापाको आफै राजनीतिक छवि त राम्रो छैन, किनभने चरम अवसरवादी छन् होइन। राजेन्द्र लिङ्गदेनले एकचोटि चुनाव जित्दाखेरि पार्टीलाई लात मारेर माकुने भन्दा नि गएका रहेछन् नि त कमल थापा भन्ने त देखि प्रक्रियाबाट हारजित भयो भने त वेट गर्नु पऱ्यो नि। अब उनीहरू वेटै नगर्ने, अर्कालाई सहँदै नसहने त त्यो खालको हुँदा हुँदै पनि कमल थापाको त्यो भनाइ चाहिँ मलाई राम्रो लागेको थियो। अब हामी कहाँ जस्तो भनौँ न, सानोतिनो उपचार गर्नु पऱ्यो भने नि भारतै कुद्नुपर्ने। अब सुन्नुभयो तपाईँ एकजना बहिनीको चाहिँ परीक्षण नगरिकन दिएको औषधिको प्रतिक्रियाबाट दिवङ्गत भइन् हिजो होइन। किन डाक्टरलाई कुट्नु परेको रहेछ ल हेर भन्दै थिए मान्छेहरू। त्यसबाट मान्छेले यो मौका पाउँछ नि त, तिमीहरू डाक्टर कुट्यो भन्छौ नि, ल हेर नकुटी हुन्छ भन्दै जस्टिफाई भयो कि भएन त। त्यस कारणले हामी जम्मै जिम्मेवार हुनुपर्छ। हाम्रो जो हामीले नै गर्नुपर्छ, हाम्रो समस्याको समाधान हामीले नै गर्ने हो। परायाले त एउटा न एउटा स्वार्थ नभए त केही पनि गर्दैन होइन। भारत हाम्रो संविधान घोषणा गर्दाखेरि नाकाबन्दी लगाउने भारतले हामीलाई गाह्रो पर्दाखेरि केही सहयोग गर्छु भनेको कुरालाई कुन रूपमा लिने भन्ने प्रश्न त मनमा त आउँछ मेरो त। तर अब के गर्ने, मैले नै उपचार गर्न त्यहीँ जानुपर्ने हुन्छ। त्यसकारण हाम्रा संयन्त्रलाई बलियो बनाऊँ, हाम्रा चाहिँ प्रतिभाहरूलाई यी चाहिँ भाग्य भविष्यको जोहो गर्न सकिने यी विकल्पहरू छन्, यी अवसरहरू छन् भन्ने चाहिँ हामीले गराउन सकौँ। मेरो त यतातिर जोड हुन्छ। अब मित्र राष्ट्रहरूले गरेको सहयोगलाई अब राज्यले कसरी लिन्छ, ती सहयोगहरू कसरी यहाँ आउने हुन्। त्यो चाहिँ अब राज्यले व्यवस्था गरोस्, हामीले भन्न सक्ने कुरा केही हुँदैन।
यी दुःखद केही कुरापछि अब अन्तिममा डाक्टर साहब एउटा सुखद क्रम, यो T20 world कपमा चाहिँ नेपालको क्रिकेट टिम 10 वर्षपछि छनौट भएको छ, यसमा केही प्रतिक्रिया दिन चाहनुहुन्छ?
अब यहाँ खेलाडीहरूमाथि पनि त्यही प्रताडना छ। फेरि यहाँ स्रष्टाहरूमाथि पनि अनेक किसिमका अप्टिकहरू लगाउने, थुनिनुपर्ने, कुटिनुपर्ने, अपमानित हुनुपर्ने। अब हामीहरू नै एक आपसमा चाहिँ विभाजित हुने, सुन्नै नसकिने कलहहरू चाहिँ सामाजिक मिडियामा प्रदर्शित हुने। अब अहिले यो मनोज गजुरेलको प्रकरणले भित्तामा टाउको ठोकौँ जस्तो परिदृश्य चाहिँ सुन्नुपर्छ। आजभोलि फेरि यो सोसियल मिडियाको सिस्टम यस्तो रहेछ कि नहेर्नु हुँदा नि आँखामा आएर ठोकिहाल्ने, कानमा आएर ठोकिहाल्ने यो अवस्था छ। टोकाटोक गरेर मर्छौँ कि सकिन्छौँ कि क्या हो हामी, त्यस्तो लाग्न थाल्यो क्या मलाई आजभोलि।
मनोज गजुरेल आयो, अर्को एकजना मनोज नामकै उसको चाहिँ उहाँ अभियन्तालाई विवाह गर्नुपर्ने स्थितिमा पुगिन्।
अद्भुत स्थिति छ क्या नेपालीहरू, यो टोकाटोक काटाकाट गरेरै हामीहरू सकिउँला जस्तो लागिरहेछ मलाई। अब त्यो सन्दीप लामिछाने प्रकरणले खेलभन्दा पनि हाइलाइटेड त्यो विषय भइरहेको थियो। उहाँ अन्तर्राष्ट्रिय जगतमा खेल प्रतिस्पर्धा गर्नुपर्ने छ, खेलाडी चाहिँ बलात्कारको मुद्दामा अदालत कहिले फैसला गर्दैन, फेरि बेकारमा मानहानि लाग्ला। दिल्ली खनाल उता ऊ कहाँबाट सेनालाई छुन पुगेछ, अब कोपमा परिदियो। अब यस्तो हुन्छ यहाँ। अहिले त यो धेरै बोल्नेलाई पनि समस्या हुन थाल्यो बाबु। बोल्दा बोल्दै उहाँ कहाँ एउटा चाहिँ कड्के आँखा लाएर बसिरहेको हुँदो रहेछ, एउटा छड्के हानिदिन्छ फेरि तगारो।
पोजिटिभ बोल्यो भनेदेखि चाहिँ ठिक छ है भन्ने, अनि अलिकति तपाईँले गरेको यो गल्ती भयो भनेदेखि चाहिँ ए भनिहाल्ने।
यस्तो स्थिति छ। त्यसकारण अब राम्रो कुरा हो, हामीले खेलमा राम्रो प्रदर्शन गर्न सकेका छौँ। खेलाडीहरूलाई म बधाई भन्न चाहन्छु, उनीहरूलाई अझ सफलताले चुमोस् त्यो शुभकामना पनि दिन चाहन्छु। तर समग्रमा हामीले चाहिँ आफैलाई ठिक दिशातर्फ लान सकिरहेका छैनौँ, त्यतातिर सोचौँ भन्न चाहन्छु म।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।